नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु आरजीएम डिजिटलको एउटा नौलो श्रृङ्खलामा। साथीहरु, प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यका लागि म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना खोलिसकेको छ र आइसकेको छ सूचना यति बेला। र प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको लागि स्वीकृत म्यादी प्रहरी छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 अनुसार म्यादी प्रहरी भर्ना गर्नुपर्ने भएकोले ध्याय बमोजिमका योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपस्थिति भई दरखास्त आह्वान गरिन्छ भनेर भनेको छ। र नम्बर 1 मा पद दिएको छ, पद चाहिँ म्यादी प्रहरी। नम्बर 2 मा माग पद सङ्ख्या भनेको छ, माग पद सङ्ख्या चाहिँ 1,15,000 जना रहेको छ। र नम्बर 3 मा दरखास्त दिने मिति भनेको छ, दरखास्त दिने मिति चाहिँ 2079 5 महिना 30 गतेदेखि 2079 6 महिना 6 गतेसम्म बिहान 10 बजेदेखि 17 बजेसम्म सार्वजनिक बिदाको दिन समेत भनेर भनेको छ। र नम्बर 4 मा रहेको छ दरखास्त फारम पाइने र बुझाउने स्थानहरू जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै भनेर दिएको छ। र नम्बर 5 मा दिएको छ आवश्यक न्यूनतम योग्यता र प्राथमिकता भनेर भनेको छ। र उमेरको हदमा चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको भनेर भनेको छ। आवश्यक न्यूनतम योग्यता भनेको छ नम्बर 1 मा नेपाली नागरिक हुनुपर्ने, नम्बर 2 मा साधारण लेखपढ गर्न जान्ने, नम्बर 3 मा नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको भनेर भनेको छ। नम्बर 4 मा राजनीतिक दलको सदस्य नरहेको, नम्बर 5 मा शारीरिक तथा मानसिक रूपले स्वस्थ रहेको, नम्बर 6 मा आतंककारी सङ्गठनको सदस्य नरहेको, नम्बर 7 मा आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, नम्बर 8 मा पुरुषको हकमा घटीमा उचाइ 5 फिट 2 इन्ची, छाती 31 देखि 33 इन्ची, तौल 50 केजी र महिलाको हकमा घटीमा उचाइ 5 फिट तौल 42 केजी भएको, नम्बर 9 मा गर्भवती नभएको नरहेको भनेर भनेको छ। र म्यादी प्रहरी भर्नाका लागि प्राथमिकता भनेको छ। म्यादी प्रहरी भर्नाका लागि प्राथमिकतामा नम्बर 1 मा रहेको छ स्थानीय तह वा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2074 वा स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेका व्यक्तिहरू भनेर भनेको छ। नम्बर 2 मा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्त भरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मीहरू तथा पूर्व वनरक्षकहरू। नम्बर 3 मा भनेको छ सुरक्षा निकाय नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल नेपालमा विभिन्न पदमा 2079 साल भदौ महिनासम्म भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेशपत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू भनेको छ। नम्बर 4 मा विदेशी मित्र राष्ट्रका सुरक्षा निकायहरूमा काम गरी सेवा निवृत्त नेपाली नागरिक भनेर भनेको छ। त्यसैगरी सम्पर्क मिति दिएको छ नम्बर 6 मा सम्पर्क मिति तथा स्थान भनेको छ। सम्पर्क मिति चाहिँ 2079 6 महिना 7 गते, स्थान आवेदन दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरू, समय चाहिँ बिहान 11 बजे भनेको छ। त्यसैगरी छनौट सम्बन्धी भनेको छ। छनौट सम्बन्धी नम्बर 7 मा रहेको छ। छनौट सम्बन्धी नम्बर 7 मा रहेको छ छनौट सम्बन्धी। छनौट सम्बन्धी छनौट प्रारम्भ हुने मिति 2079 6 महिना 9 गतेदेखि 2079 6 महिना 14 गतेसम्म सार्वजनिक बिदाको दिन बाहेक भनेर भनेको छ। अन्तिम नतिजा प्रकाशन मिति 2079 6 महिना 25 गते भनेको छ। त्यसैगरी प्रशिक्षण तालिम सुरु हुने मिति 2079 6 महिना 30 गतेदेखि 2079 7 महिना 8 गतेसम्म सार्वजनिक बिदाको दिन समेत भनेर भनेको छ। नम्बर 8 मा रहेको छ म्यादी प्रहरीको कार्यावधि। म्यादी प्रहरीको कार्यावधि निर्वाचनमा खटिने म्यादी प्रहरीको कार्यावधि 40 दिनको हुनेछ भनेर भनेको छ। र नम्बर 9 मा सेवा तथा सुविधा भनेको छ। सेवा तथा सुविधामा म्यादी प्रहरीका लागि प्रतिदिन रु 869 अक्षरेपी 869 मात्रको 869 को दरले 40 दिनका लागि निजको व्यक्तिगत बैंक खातामा रकम जम्मा गरिदिने गरी जम्मा पारिश्रमिक 34,760 प्राप्त हुनेछ भनेर भनेको छ। र खाद्यान्न बापत प्रति व्यक्ति एकमुष्ट रु 7,200 हुनेछ भने हिमाली जिल्लामा खटिने म्यादी प्रहरीको हकमा जिल्लाको न्यूनतम रासन दर रेट अनुसारको रकम पाउनेछन् भनेर भनेको छ। त्यसैगरी तोकिएको पोसाक तथा अन्य सामान खरिद गर्ने गरी प्रति व्यक्ति 6,000 उपलब्ध हुनेछ भने हिमाली जिल्लामा खटिने म्यादी प्रहरीहरूलाई गाढा निलो रङको कपडाको ज्याकेट खरिद गर्न प्रति व्यक्ति थप 1,000 उपलब्ध हुनेछ भनेर भनेको छ। त्यसैगरी निर्वाचनका क्रममा खटिने म्यादी प्रहरीहरूलाई निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीहरूलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति म्यादी प्रहरी एकमुष्ट 1,000 रुपैयाँका दरले तयारी खर्च उपलब्ध हुनेछ भने 300 को दरले 4 दिनका लागि खाजा खर्च उपलब्ध हुनेछ। त्यसैगरी अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर भनेको छ। यो थियो म्यादी प्रहरी सम्बन्धी सूचना। तपाई पनि नजिकैको कार्यालयमा गएर म्यादी प्रहरीका लागि फर्म भर्न सक्नुहुनेछ।